हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। फेरि पनि मैले चाहिँ आज नयाँ भ्लग बनाइसकेको छु। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ भन्नुपर्छ। आज चाहिँ हामी दिउँसो कोदो रोप्न जाँदैछौँ। हामी चाहिँ धेरै छौँ है, भाइ, मम्मी, मेरो हस्बेन्ड, तुम्बा अनि काकी, बोजू छौँ भन्नुपर्छ साथीहरू।
अघि मम्मीहरूको आइडी पनि भेटेछ नि।
हाम्रो मम्मी। हँ?
अघि मम्मीहरूको आइडी पनि भेटेछ क्या।
कसले? ए उयो बहिनीले भेट्नु होला नि। अनि म उकालोमा हिँड्न सकिरहेको छैन, के गरी खानु र हौ जिन्दगीमा। गोरुहरू पर छ।
आनन्द झोला ल्यायो कि ल्याएन आउने?
यहाँ मकैहरू पाक्न खोजेको छैन। यहाँ चाहिँ आनन्दे भाइ आउनु भएको छैन होला। किन झोला लानु भएको थियो र?
बाउको।
कहाँ जानुभएको थियो उहाँ?
बर्थडेबाट जाँदा बाइबलहरू बोकेर।
के लानु भएको थियो? ए किताबहरू होला।
बाइबलहरू।
उयो उता त उयो छ कि के हो, के अरे? अब कोदो रोप्न रेडी हुँदैछौँ साथीहरू। आजको हाम्रो काम, हाम्रो मम्मीले बिउ ल्याइसक्नु भएको छ, काकी यहाँ बस्नु भएको छ,
जान्छ। यहाँ त मकैबारी बिचरा खन्दै खन्दै
तुम्बा बोजू पर हुनुहुन्छ, बोजू र तुम्बा।
खन्दै खन्दै कोदो रोपेर पनि फाइदा छैन।
अनि म यहाँ छु। ओ मम्मीले कोदो रोप्न आँट्नु भएको छ
यो आलुले रोपिँदा कोदो रोपी जस्तो
कोनी। अनि यहाँ चाहिँ प्रायः जसो गमबुट लगाएर मात्रै काम गर्नुहुन्छ। कोदो रोप्दैछौँ। अहिले चाहिँ यति रोपिसकेको छौँ साथीहरू। म चाहिँ यहाँ छु,
अस्ति नमस्ते धर्म कसले फुटेको?
म कोदो रोपेको तपाईँहरूलाई देखाउने छु।
टुपुरले।
अहिले त
म चाहिँ स्पेसल कोदो रोप्छु।
बुहारीहरूको उयो आएको छैन।
के
टिकटकमा ब्यालेन्स उयो उमा ब्यालेन्स आएको छैन।
आएको छैन त्यो त उयो पो त काकी, गिफ्ट दिँदा एउटा आउँछ, अनि त्यो 10 लाख ए 10,000 फलोवर्स पुऱ्याउनु पर्छ अनि मात्रै आउँछ।
अनि मात्रै दिन्छ अरे।
अँ त्यत्तिकै आउँदैन नि। फेसबुकमा चाहिँ 500 क्रस हुनुपर्छ अरे, अनि त्यो के भन्छ उनीहरूले जे जे भन्छ नि त्यही त्यही गर्नुपर्छ अरे क्या।
विकासको आमाले चाहिँ कति खाने, ए कति आउँदो रहेछ?
जे जे भन्छ त्यही त्यही भन्नुपर्छ अरे।
अँ अब जस्तै रिल्स यतिवटा हाल्नु दिनमा, अनि फोटो यतिवटा हाल्नु भन्दा रहेछ कि।
त धेरै खान्छ होला नि।
अनि पछाडि त्यो उनीहरूले भनेको जस्तो गऱ्यो भने हामीले रिल्सहरू हाल्छौँ नि, उनीहरूले अब कस्तो छ त्यो हेर्छ अरे पहिला विचारहरू, त्यही अनुसारले पैसा दिन्छ अरे। अब
ए हो।
टिकटकमा पनि पो टाइम हुन्छ त।
राम्रो छ भने त्यही अनुसारले।
ए
टिकटकमा पनि त्यो टिकटक अपलोड गर्ने टाइम।
अब त्यो त टाइम त हुन्छ। अनि अहिले चाहिँ म कोदो रोप्दैछु साथीहरू। हाम्रोमा चाहिँ साउन लागिसकेको छ।
अस्ति म उसको लाइफमा बोलाएर गएको थिएँ क्या, कम्ती हाँसेको।
अहिले चाहिँ काकीहरू मम्मीहरू
लाइफमा
मान्छे नचिन्ने हुनु त त्यो काकीले त मेरो मात्रै चिन्छ भनेको।
हुनुहुन्छ, कोही खन्दै हुनुहुन्छ, खन्दै हुनुहुन्थ्यो, अहिले झाडु खल्दै हुनुहुन्छ। मम्मी, म, काकी, तुम्बाहरू चाहिँ बनाउँदै हुनुहुन्छ, ए के भन्छ रोप्दै हुनुहुन्छ उहाँहरू पनि।
म झन् त्यत्रो हाँसेँ भौजी मलाई चिन्नु भएन काकी भन्छु। अझै पनि चिनिनँ भने। चोर बनाउँछ र त नि।
अनि ऊ मम्मी, मम्मी हेलो भन्नु। यता काकी पनि हुनुहुन्छ, तुम्बा मासतिर साइडमा हुनुहुन्छ, बोजूहरू चाहिँ झाडु खल्दै हुनुहुन्छ। यहाँ खनिसक्नु भयो अनि त्यही भएर झाडु खल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु, हात सबै हिलो हिलो भएको छ।
टिकटक बनाउनु आउँदैन।
खाजा पस्किन आँट्नु भएको छ, बोजूले थालहरू सफा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ छु, म चाहिँ बाँडिदिने। अनि मम्मीहरू पनि पर आउनु आँट्नु भएको छ। हामीले चाहिँ यति धेरै कोदो बोरो पिसिसकेको छौँ हाम्रो बोजूहरूको। बोजूले त्यहाँ चाम्रे पस्किन आँट्नु भएको छ। बाजे चाहिँ आउँदै हुनुहुन्छ चिउरा लिएर, कसैले चिउरा खानुहुने अरे। अनि म चाहिँ चाम्रे खाने, चाम्रे। आजको खाजा खाने टाइम भयो, सबैजना बसेर खाजा खाँदै हुनुहुन्छ। गाउँघरको खाजा यस्तै हुन्छ साथीहरू। यता तुम्बाहरू, भाइ तुम्बा यता बाजे हुनुहुन्छ, यहाँ बोजू चाहिँ
कुखुरा जस्तो सत्र।
एकै बात मगे फ्रेम्बी।
बिचमा खाना बाँड्दै हुनुहुन्छ साथीहरू। अब म पनि खाजा खान आँटेको। मेरो खाजा चाहिँ यही हो, गाउँले खाजा यस्तै हुन्छ, मिठो छ एकदमसँगले। दुध पनि छ यहाँ हाम्रो, यहाँ पनि छ, यो सबैले मिरिन्डा पनि छ।
अब यहाँ थानी नि त।
खाने भए आउनु होला तपाईँ पनि साथीहरू। खाना खाइसकेको छौँ। भाइ भाइ आउनुहुन्छ।
डाडुले ठ्वाक खान्छ।
हामीले खाजा खाइसक्यौँ, मम्मी आउनुहुन्छ। यहाँ खाएको के? यो हाम्रो देवर चाहिँ काम छैन, निम खोजिरहेको छ मसँग। पर विनोदले बसिरहेको छ।
यो हे म त इभन थापले छ भने कान्छी।
विनोद यता हेर न, ऊ विनोद हो।
के हो? के चाहिँ अब भरे त्यो सबै काटेर आयो।
छ्या कस्तो घिन लाग्दो हुन्छ। तुम्बा उता हुनुहुन्छ, यता तुम्बा। म त राम्री छु नि हौ। हामीले चाहिँ कोदो रोपिसकेको साथीहरू, अब घर जाने बेला भइसकेको छ, रात परिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले यति कोदो रोप्यौँ। अब यहाँ हामी सबैजना जान आँटेको घरमा। यहाँ काकी हुनुहुन्छ, म यहाँ चाहिँ अब जाने। घर फर्केको साथीहरू, बाबाहरू तुम्बाहरू चाहिँ गइसक्नु भएको छ, मम्मीहरू आउँदै हुनुहुन्छ। यहाँ मेरो चारो पनि छ, चारो खोजेर हामी चाहिँ ढिलो भयो। अब घर फर्केको, रात पनि परिसकेको छ। किराहरू चाहिँ कराएको कराएकै छ। आजको मेरो भ्लग चाहिँ यति नै भन्न चाहन्छु। भोलि फेरि भेटौँला। सबैजनालाई बाई बाई अनि राम्रोसँग बस्नुहोला भन्न चाहन्छु।